They have been very much successful because of their dedication, because I have taught them the one thing that is very important was that dedication. दुनियाँमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भने कुनै पनि व्यक्तिको एउटा समर्पण, डेडिकेसन, डिभोसन, भक्ति र त्यसको साथसाथै डिटर्मिनेसन, सङ्कल्प। र त्यो सङ्कल्प अनि भक्ति र एउटा इमान्दारिताको साथसाथै के हुनु पर्यो भनेदेखि उसँग एउटा उत्कट अभिलाषा हुनु पर्यो। त्यो उत्कट अभिलाषा सिर्जना गर्ने काम चाहिँ म गरिदिन्छु। नमस्ते, म राजेन्द्र प्रसाद कोईराला, सेली.कम प्राइभेट लिमिटेडको अहिलेको अध्यक्ष।
राजेन्द्र सरलाई वीरगञ्जको विद्यार्थीहरूले, इङ्ग्लिसका जानकारहरूले इङ्ग्लिसका खतरनाक टिचर हुन् भनेर पनि चिन्छन्।
हजुर।
आफूलाई कसरी चिनाउन चाहनुहुन्छ?
सिम्पल, मैले एउटा गर्ने कर्तव्य राष्ट्रप्रति, देशप्रति, समाजप्रति एउटा शिक्षकले गर्नुपर्ने जे हो, हाम्रा राम्रा चाहिँ ह्युमन रिसोर्सहरू हामीले सिर्जना गर्नुपर्छ भन्ने मान्यताको मान्छे हो म। त्यसले गर्दाखेरि simple, I am very simple teacher, simple man, साधारण, त्यही नाक, त्यही मुख, त्यही आँखा भएको मान्छे हो। अलिकति म डिसिप्लिन छु, अलिकति डेडिकेटेड छु, अलिकति प्रतिबद्ध छु कुनै काम गर्नको लागि। त्यो चाहिँ मैले जानकारी गराएँ। म अहिले त ज्ञानदा एकाडेमीको चिफ एक्जिक्युटिभ अफिसर र over the last 2 years I been here. र त्यसको साथसाथै यो बिचमा अब यहाँले प्रश्न पक्कै पनि गर्नुहुन्छ, सेली.कम प्राइभेट लिमिटेडलाई तपाईँले किन फेरि बिउताउनु भयो भन्ने प्रश्न पक्कै गर्नुहुन्छ होला नि त, होइन? अनि त्यो चाहिँ कस्तो भयो भने यो बिचको वर्ष जब आएँ मैले यहाँ केही चिजहरू बडा कमी देखेँ मैले। जुन किसिमको विद्यार्थीहरूमा एउटा हुटुटी छ पढ्ने, विद्यार्थीहरूमा आफ्नो जीवन बनाउनको लागि एकदम ठुलो अभिलाषा छ उनीहरूसँग, एकदम ठुलो आकाङ्क्षा छ, तर बाटो पाइरहेको देखिनँ मैले। पढे लेखेका छन् तर धेरै कुराहरू जुन साधारण शिष्टाचारिताका कुराहरूको बारेमा उनीहरूलाई जानकारी छैन। अनि त्यो चिजले मलाई निकै हर्ट गर्यो। अनि मैले के सोचेँ भने होइन, यो हामीले अरूलाई दोष दिएर केही फाइदा छैन। यदि मसँग यो क्षमता छ र हामीले एउटा टिम बनाएर चाहिँ यो समाजलाई फेरि पनि एउटा ठुलो हामीले गुण लाउन सक्छौँ र समाजमा एक किसिमको चेतनाको विकास गर्न सक्छौँ भन्ने भावना लिएर यो अर्गनाइजेसन हामीले फेरि खोलेका छौँ।
सेलीभन्दा अगाडिको म यात्रालाई जोड्न चाहन्छु।
प्लिज।
राजेन्द्रजीको जन्म कर्म कति सालमा कहाँ भयो अनि वीरगञ्जसँग कसरी नाता जोडियो र करेन्ट इङ्ग्लिस ल्याङ्ग्वेज कसरी स्थापना हुन पुग्यो?
म यो यसको कथा निकै लामो छ। मेरो जन्म 2024 सालमा भएको हो। I was born in Bombay. In fact my father was in army. त्यहाँ जन्मेँ। म हुर्केको चाहिँ विराटनगर, विराटनगरबाटै मेरो पढाइ स्कुलको ब्याचलरसम्म त्यहीँ पढियो। त्यसपछि समयको काल सँगसँगै काठमाडौँ बसियो अनि यस्तै यस्तै हुँदै हुँदै वीरगन्ज आइयो र वीरगन्जमा सुरुमा एडजस्ट हुन गाह्रो भयो, तर पछि यही माटोसँग, यही धुलोसँग, यहीँको समाजसँग चाहिँ घुलमिल्ने मौका पाइयो। मेरो जिन्दगीको सारा जवानी यहाँ बित्यो। यही नै हो मैले भन्नुपर्ने।
टिचिङ प्रोफेसनमा लगभग कति वर्षको अनुभव छ?
अहिले जोड्दाखेरि मलाई लाग्छ 32 वर्ष भयो होला, 32देखि 33 वर्ष भयो।
अब चाहिँ सेली फेरि चाहिँ नयाँ स्वरूपका साथ आइरहेको छ मार्केटमा, के गर्न खोज्नु भएको साँच्चै?
यस्तो हो, यो बिचमा के देखियो भने हाम्रो जुन एकाडेमिक एजुकेसनमा एउटा सर्टेन लिमिटेसन हुन्छ। कुनै पनि स्कुल कलेजमा पढ्दाखेरि त्यसका केही सीमाहरू हुन्छन्। ती सीमाभन्दा बाहिरका कुराहरू सिक्न र पढ्न बडा गाह्रो हुन्छ। त्यो सब कुराहरूलाई मध्यनजर गर्दै र साथीभाइहरूसँग सल्लाह गर्दै यो बिचमा फेरि यो 2 वर्षमा धेरै कुरा चाहिँ समाजसँग जोडिएका रिसर्चहरू गरियो, विभिन्न स्कुल गइयो, विभिन्न व्यक्तित्वहरूसँग भेट भयो। अनि के चिज छ त अहिलेको यो बच्चाहरूलाई दिनुपर्ने हामीले सफ्ट स्किल, स्पेसली मैले भन्न खोजेको कुरा के हो भने फर्मल एजुकेसन त हामी प्राप्त गर्छौँ, तर जीवनमा हामीलाई नन फर्मल र इन्फर्मल एजुकेसन पनि चाहिन्छ। त्यसको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको सफ्ट स्किल। एउटा साधारण कुरा गरौँ न, मैले एलएलबी पास गरेँ, तर सिम्पल मैले भोलि सिडिओ अफिसमा जाँदाखेरि कस्तो खालको एउटा प्र्याक्टिकल निवेदन लेख्नुपर्छ भन्ने कुरा पनि मलाई थाहा भएन भने मैले पढेको बेकार हुन्छ। त्यसकारण के गर्न खोजेको हामीले भने जुन थेरिटिकल पार्टहरू बच्चाहरूले पढ्छन् त्यसलाई प्र्याक्टिकल कसरी जोड्ने र उनीहरूलाई एउटा सम्पूर्ण चिजमा चाहिँ एउटा जुन हुन्छ नि यो सिप, विभिन्न किसिमका सिपहरूलाई कसरी हामीले जोडेर उनीहरूलाई चाहिँ उनीहरूको जीवनलाई अगाडि बढाउन सकिन्छ। र मलाई खुसी लाग्छ यहाँले मलाई यो क्वेसन गर्नुभयो। मैले पढाएको धेरै विद्यार्थीहरू आज पनि यो वीरगन्जमा, बारा, पर्सा, रौतहट, धनुषासम्म धेरैजना चाहिँ प्रिन्सिपल हुनुहुन्छ, कतिजनाहरू चाहिँ इभेन्ट ठाकुरराम क्याम्पसमा हुनुहुन्छ, हरिखेदान क्याम्पसमा हुनुहुन्छ। अलमोस्ट अल मलाई लाग्छ 85% बोर्डिङ स्कुल्सहरू जुन वीरगन्जमा छन् त्यहाँका विद्यार्थीहरूलाई हिजो मैले पढाएको थिएँ र आज उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ, कतिले त्यही पढेर पिएचडी गर्नुभएको छ, कतिजनाले स्कुल कलेजहरू सञ्चालन गर्नुभएको छ। अनि त्यसमा के हुन्छ भने त्यो उत्कट अभिलाषालाई कसरी उनीहरूले मटेरियलाइज गर्ने। अब हामीले अहिले चाहिँ हामीले के गर्न खोजिरहेका छौँ भनेदेखि उसँग सम्पूर्ण किसिमको जानकारी भइसकेपछि उसले बजारमा आफूलाई सेलेबल कसरी गर्ने, उसले रोजगारी कसरी पाउने, त्यसपछि विभिन्न सङ्घ संस्था, अलि अरू ठुलो योजना पनि छ हामीसँग, सङ्घ संस्थाहरूसँग चाहिँ आबद्ध भएर विभिन्न वीरगन्ज उद्योग वाणिज्य सङ्घ छन्, त्यसपछि अब मध्य प्रदेशकै वाणिज्य सङ्घ छन्, बडा पोजिटिभ मान्छेहरू अनिल अग्रवालजी हुनुहुन्छ, अशोक टेमानीजी हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा गर्ने जानकारी चाहिँ मैले गराइसकेको छु। अशोक टेमानीजीलाई पनि, गणेशजीलाई पनि टाइम गरेको छु। हिजो अस्ति पनि हाम्रोमा यहाँ पहिला म हुँदाखेरि selijob.com भन्ने स्टार्ट गरेको थियौँ हामीले, त्यसबाट पनि धेरैजना मान्छेहरूले यहाँ चाहिँ रोजगारी पाएका थिए। र अहिले चाहिँ हामीले के गर्न खोजिरहेको छौँ भने मैले बुझेको जानेको यत्रो पढियो, यत्रो जानकारी गरियो, यत्रो वर्षदेखि यसमा लागि छ, शिक्षाले मात्र के पनि हुँदैन। यो academic education does not work if you don't have two more things, that is skill and wisdom. विवेक पनि चाहियो र सिप पनि चाहियो। खालि एकाडेमिक एजुकेसनले एउटा व्यक्ति कहिले पनि अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ अब हामीले बुझाउनु एकदम जरुरी छ। हामी चाहिँ खालि एजुकेसन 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 भन्छौँ, that doesn't work. शिक्षाको साथसाथै विवेक चाहियो, विवेकको साथसाथै सिप चाहियो, सिपको साथसाथै प्रविधि चाहियो। प्रविधिलाई शिक्षा, सिप र विवेकसँग जोड्न सकिएन भने we can not be sellable in the market. बजारमा हामीलाई कसैले पनि भ्यालु दिँदैन। It's very important. हो, त्यसैको लागि seli.com हामीले 27 किसिमको कोर्स हामीले यहाँ स्टार्ट गरेका छौँ।
पहिलेको सेली लिङ्क रोड वीरगन्जमा अवस्थित थियो भने अब नयाँ सेली कहाँ छ?
ए हजुर, हामीले अहिले यो तेजार टोलमा चाहिँ यो कादम्बरी स्कुलको जस्ट अपोजिट जाने बाटोमा भूतपूर्व चाहिँ हाम्रो चिफ मिनिस्टर लालबाबुजी, उहाँ पनि मेरो साथी हुनुहुन्छ, हामी सँगै मास्टर्स पढेको, अनि उहाँकै घर जाने बाटोमा हामीले लिएको छौँ। अलिक ठुलो ठाउँ किन छान्यौँ भने हामीले स्पेसियस ठाउँ छ, पार्किङ गर्ने ठाउँ छ, शान्त वातावरण छ। अनि म डिसिप्लिन एकदम रुचाउने मान्छे, Discipline needs a lot of sacrifice भन्छ क्या, एउटा अनुशासनको लागि बडो ठुलो बलिदान गर्नुपर्ने हुन्छ। अनि त्यो चिजमा म अहिले पनि विश्वास गर्छु। त्यसले गर्दाखेरि यो ठाउँमा एउटा शान्त वातावरण, पढ्ने वातावरण, स्पेसियस ठाउँ, डिसिप्लिनको लागि त you also know it very well that how much I am discipline. अहिले पनि मेरो त्यो अनुशासन त्यति नै छैन। त्यो हामीले एकदम कन्सिडरेबल प्राइस, त्यो एकदम सोध्नुपर्ने क्वेसन हो। एउटा कुरो के बुझौँ भने जब हामी कसैलाई नमस्ते गर्छौँ नि, अर्कोले पनि नमस्ते गर्छ क्या। केही चिज दिएपछि प्राप्त गर्नै पर्छ हामीले, तर प्राप्त गर्नुभन्दा पहिले हामी कति दिन्छौँ is more important. How much you are going to give is more important that how much you gonna get. सुरुमै हामीले चाहिँ म यति पाउँछु भन्ने कल्पना गऱ्यौँ भने हाम्रो धेरै चान्स 90% असफल हुने चान्स हुन्छ। हाम्रो कल्पना, हाम्रो परिकल्पना, हाम्रो सोच सबैको के हुनु पर्यो भने हामीले कति दिन सक्छौँ, दिएपछि आउने कुरा त छँदैछ नि। र यो कमाउने, त्यसपछि पैसा कति, यो कति भन्ने कुरा त यो जबदेखि यो संसार चलेको छ यो चिज त चलि नै रहन्छ। बाटर सिस्टम थियो पहिला, होइन, चामलको साटो हामी नुन लिन्थ्यौँ, नुनको साटो हामी हर्दी लिएर आउँथ्यौँ। त्यो त एक किसिमको त्यो पनि त इकोनोमी थियो नि त्यहाँनिर। त्यसै गरी यो समाज यसरी बढेको हुन्छ। हामीले पनि त संस्था चलाउनु पर्यो, टिचर्सहरू हुनुहुन्छ, उहाँहरूको स्यालेरी दिनु पर्यो। सबभन्दा इम्पोर्टेन्ट कुरा के बुझ्नु पर्यो भने हामीले राज्यलाई सहयोग गरिरहेको छौँ। एउटा कम्पनी प्राइभेट लिमिटेड हो, हामीहरू 14 जना जति सञ्चालकहरू छौँ यहाँ, र यसलाई हामीले एउटा भनौँ न एकदमै ठुलो टेक्नोलोजीलाई युज गरेर चाहिँ हामीले विद्यार्थीहरूलाई पढाउने वातावरण बनाउँछौँ, जसले गर्दा उनीहरूले गरेको भोलिको चाहिँ जुन पैसा यहाँ खर्च गर्छन् त्यो चाहिँ इन्भेस्टमेन्ट होस्, त्यो एक्सपेन्डिचर थुप्रै छ। जस्तै प्रिपरेटरी क्लासेसहरू छ, टिचर्स लाइसेन्सका कोर्सेसहरू छन्, लोकसेवाका कोर्सेसहरू छन्, इन्सपेक्टरदेखि लिएर जति पनि छन् सबै कोर्सेसहरू छन्। त्यसपछि विदेश जाने कोर्सेसहरू छन्, होइन। अनि बाहिर जाँदाखेरि हामीले पढ्नुपर्ने आइएल्स होस् कि पिटी होस् कि डुओलिङ्गो होस् कि त्यसपछि हाम्रो जिम्याट, जिआरई जति पनि कोर्सेस, जिम्याट र जिआरई त मलाई लाग्छ वीरगन्जमा अहिलेसम्म कसैले सुरु पनि गरेको छैन होला। अनि त्यो हामी सुरु गर्ने चाहिँ जमर्को लिएर अगाडि बढेका छौँ। त्यसको साथसाथै हामीले बच्चाहरूलाई चाहिँ इन्टरभ्यू फेस कसरी गर्ने, डिसिजन मेकर कसरी हुने, सर्ट टर्म कोर्सेसहरू पनि छ। एउटा सिम्पल सिभी कसरी लेख्ने, बायोडाटा कसरी लेख्ने त्यो पनि थाहा छैन। आज पनि हामी यहाँ देख्छु म 90%, 95%ले जुन चाहिँ 20 वर्ष अगाडि, 25 वर्ष अगाडि बायोडाटा र सिभी लेखिन्थ्यो त्यही अनुसारको लेखिरहेका छन्। त्यो भन्नुको मतलब के हो भने हामी स्टुडेन्ट्स are never weak, विद्यार्थी कहिले कमजोर हुँदैन, विद्यार्थीलाई सिकाउनुपर्छ हामीहरू जस्तो शिक्षकहरूले भनेर हामी यो जमर्कोमा लागेका छौँ। राधेश्यामजी,
एकाडेमिक टिममा को को टिचर?
होइन, यहाँ हाम्रो एकदमै एक्सपर्ट टिचर्सहरू हुनुहुन्छ। कतिजना चाहिँ मैसँग पढेका विद्यार्थीहरू पनि आबद्ध हुनुहुन्छ यहाँनिर। उहाँहरू चाहिँ मैसँग पढेर 20औँ वर्षदेखि पढाइरहेका साथीहरू पनि हुनुहुन्छ। र मेरो पहिलो प्रायोरिटी के हुन्छ भने those who are local, those who have got capability, जोसँग क्षमता छ, जो लोकल हुनुहुन्छ भने हामी उहाँलाई नै प्रायोरिटी दिन्छौँ। र बाहिरका मान्छेहरू आउनुभएको छ भने पनि हामी we can just keep them, उनीहरूसँग नलेज लिन सक्छौँ। हामी जान्ने सिक्ने भनेको त जहाँबाट पनि सिक्न सकिन्छ। त्यसको साथसाथै हामीले चाहिँ अब यहाँ चाहिँ स्मार्ट इन्टरेक्टिभ बोर्डबाट पढाउँछौँ। हामीले बोलेको कुराहरू भिडियो रेकर्डेड त्यहाँ गर्ने सिस्टम हामीले बनाएका छौँ। त्यो कसैको क्लास छुट्यो भने हामी त्यो पठाइदिन्छौँ उनीहरूलाई। मतलब प्रविधिलाई हामीले विज्ञानलाई र हाम्रो यो चाहिँ समाजमा देखिएका कमी कमजोरीहरूलाई कसरी अभोइड गरेर एउटा व्यक्तिलाई, एउटा नागरिकलाई कसरी एउटा राम्रो नागरिक बनाउने र देश अनि त्यसपछि राष्ट्र, राष्ट्रियता, राष्ट्रभक्ति र आत्मसम्मानलाई हामीले कसरी बलियो बनाउने भन्ने कुराहरू पनि हामी सिकाउँछौँ। अनलाइन क्लासेसहरू जस्तै कोही पनि अब जस्तै आइएल्स पढ्न चाहनुहुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज गर्न चाहनुहुन्छ, कतिलाई टाइम छैन यहाँ भनेदेखि उहाँहरूले हामीसँग कन्ट्याक्ट गर्नुहुन्छ। त्यो अझ सिनियर स्पेसली प्रोफेसनल क्लासेसहरू जति पनि हुन्छ, टिचर्सहरू हुनुभयो, अनि त्यसपछि विभिन्न ब्याङ्कहरूमा काम गर्ने कर्मचारीहरू हुनुभयो, इभेन क्याम्पसको लेक्चरर्सहरू एउटा सब्जेक्ट हुन्छ, उहाँहरूलाई पनि अङ्ग्रेजी पढ्न मन लाग्यो, आउन लाज लाग्यो भने केही गर्नु पर्दैन, अनलाइन क्लासेसहरू पनि हामीले मै लिन्छु। त्यो चाहिँ I take that class myself. मेरो मेसेज केही रहन्छ कि Shaily.com private limited Tejara टोलमा चाहिँ हामीले स्थापना गरेका छौँ। यसको ठेगाना हाम्रो कादम्बरी एकाडेमीको जस्ट अपोजिटको बाटोमा छ र हाम्रो टेलिफोन नम्बर र वाट्सएप नम्बर मैले बिस्तारै भने 9825257409, फेरि भने 9825257409। So may I request all the aspiring students, those who would like to make their lives, they want to just brighten their future, at the premises of Shaily.com Private Limited, under the one umbrella, you're just going to learn more about 27 courses. So those who are really aspiring, they want to make their future, they really want to make their career, we'd like to welcome them at the premises of Shaily.com, Shaily.com, and Shaily.com. Thank you.